राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा हामीले एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ। उहाँ पर्यटन व्यवसायी, पर्यटन अभियन्ता, विकास अभियन्ता, युथ मोटिभेटर र विशेष गरी अहिले पछिल्लो पटक व्यवसायको हिसाबले एक्सप्लोर हिमालय ट्राभल एन्ड एडभेन्चरको चेयरम्यान, प्यासिफिक एसिया ट्राभल एसोसिएसनको अहिले अन्तर्राष्ट्रिय सचिव, त्यसै गरी नेपाल च्याप्टरको पूर्व अध्यक्ष, नेपाल पर्यटन बोर्डको पूर्व सदस्य, फिस्टेल हेलिकप्टरको पूर्व सिइओ तथा हालको सञ्चालक, समिट एयरको सञ्चालक, त्यसै गरी ट्रेकिङ एजेन्ट एसोसिएसनको पूर्व अध्यक्ष, एयरलाइन्स अपरेटर एसोसिएसन अफ नेपालको पूर्व महासचिव र विगत 33 वर्षदेखि पर्यटन व्यवसायमा क्रियाशील, त्यसै गरी विभिन्न तहको नेतृत्वमा रहेर झन्डै 3.5 दशकभन्दा बढीदेखि चाहिँ दशकदेखि उहाँ क्रियाशील हुनुहुन्छ सुमन पाँडे। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। पाँडे सर, कार्यक्रममा स्वागत छ।
नमस्कार उदयजी, यहाँले मेरो विस्तृत परिचय गराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु। हजुर।
यो हामीले अलिकति नेपालको इतिहासलाई पल्टाउँदाखेरि हामी वीर सपुतहरू भनेर काजी कालु पाँडे, तुलाधर पाँडे जो कुरा गर्छौँ, नेपाल एउटा समुन्नत राष्ट्र, समृद्धिको राष्ट्र एउटा शिखरमा पुर्याउने भनेर इतिहासदेखि अहिलेसम्म हेर्ने हो भने यहाँ निकै शासनहरू परिवर्तन भए, व्यवस्थाहरू परिवर्तन भए र आजको दिनसम्म आउँदाखेरि 21औं शताब्दीको यो विश्वको यो समयमा यो अवस्थामा आउँदाखेरि हामीले निकै अपेक्षा गरे जस्तो त्यो वातावरण छैन।
हजुर। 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 हजुर।
यहाँ एउटा तुलाधर पाँडे जो तुलाराम पाँडे उहाँको यहाँको पुर्खा हुनुहुन्छ,
तुलाराम। हजुर। हजुर। आजकै दिनमा दिवंगत हुनुभएको उहाँ काठमाडौँ विजय भएकै दिनमा।
उहाँको कुरा गरिरहँदाखेरि र यहाँको अवस्था हेरिरहँदाखेरि यो कार्यक्रमको सुरुवातै मलाई त्यहाँबाट कुरा गर्न मन लाग्यो।
हजुर।
अलिकति बताइदिनुहोस् न, त्यो यो बल्दो जल्दो रगतले के भनिराखेको छ?
हजुर। अब यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ कस्तो भने हामी पाँडेहरू पृथ्वीनारायण शाहको चाहिँ भारदारहरू, अनि काजी कालु पाँडेको नेतृत्वमा जब काठमाडौँ हमला भयो त्यति बेला किर्तिपुरमा उहाँले वीरगति प्राप्त गर्नुभयो।
हजुर। हजुर।
त्यसपछि तेस्रो पटकको चाहिँ काठमाडौँ हमला काजी तुलाराम पाँडे जो मेरो पुर्खा हुनुहुन्छ र उहाँको चाहिँ स्मृति दिवस आज नै हो, तर विशेष कारणले एक हप्ता अगाडि मनाइयो हनुमान ढोकामा।
हजुर।
महामहिम राष्ट्रपति पनि आउनुभएको थियो र उहाँको कमान्डमा चाहिँ काठमाडौँ विजय भयो र त्यही लडाइँमा चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँको गद्दी आसीन भइसकेपछि काठमाडौँमा एउटा चलन रहेछ, नयाँ राजाहरूले तलेजु भवानीमा दाम राखेर आशीर्वाद ग्रहण गर्नुपर्ने।
हजुर। हजुर। हजुर।
अनि राजाको प्रतिनिधिको रूपमा उहाँ विजय पश्चात तलेजु भवानीमा दाम राखेर चाहिँ राजाको खातिर आशीर्वाद ग्रहण गर्ने क्रममा उहाँमाथि मास फायरिङ भयो लुकेर बसेका सेनाहरूले, विरोधी सेनाहरूले, र उहाँको त्यही दिनमा विजय पश्चात नै दिवंगत भयो र उहाँको म सन्ततिमध्ये एकजना म पर्छु।
हजुर। हजुर। हजुर।
र लामो इतिहास, पारिवारिक इतिहास, सैनिक सेवामा सेनामा भए तापनि कसो गरी म चाहिँ उछिटिएर पर्यटन व्यवसायमा आइपुगे पनि मेरो त्यो ऐतिहासिक पृष्ठभूमिको चाहिँ जुन गुण र मेरो रगतमा भएको राष्ट्रप्रतिको एउटा वफादारी समर्पण होइन, त्यो कुरा चाहिँ पनि आज पनि छ जस्तो लाग्छ।
हजुर। हजुर।
र पर्यटन व्यवसायमा आएर काम गर्दाको एउटा सन्तुष्टि चाहिँ के भयो भने यो एउटा आफ्नै किसिमको स्वतन्त्र पेसा भएको कारणले आफ्ना एउटा चाहिँ न्यायोचित नैतिकता र आफूले गर्न चाहेको कुराहरू, आफ्ना मान्यताहरूलाई कतै पनि कम्प्रोमाइज गरेर बाँच्न पर्ने अवस्था आएन आजको दिनसम्म।
हजुर।
त्यो चाहिँ मेरो व्यक्तिगत जीवनमा एउटा सुखद पक्ष हो जस्तो लाग्छ।
हजुर। हजुर।
हजुर।
यो काजी कालु पाँडे मैले अलिकति प्रसङ्ग त्यहाँ जोड्न चाहेँ।
हजुर। हजुर।
तुलाराम पाँडे भन्ने बित्तिकै एउटा आम नेपालीहरूमा यो देश आज यहाँ हुनुमा वीर सपुतहरूको चाहिँ एउटा ठुलो योगदान छ।
हजुर। हजुर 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 हजुर
यहाँ चाहिँ उहाँहरूको पुर्खा हुनुहुन्छ, त्यो रगत यहाँमा पनि छ।
हजुर हजुर उहाँको सन्तति।
सन्ततिको हिसाबले त्यो रगतले अहिले के भन्छ, अहिलेको शासन व्यवस्था पद्धति, यो समग्र व्यवस्थालाई हेर्दाखेरि?
हजुर, जुन हिसाबले अविच्छिन्न रूपमा संसारका धेरै मुलुकहरू कसैको चाहिँ एउटा उपनिवेश भएको अवस्था पनि हाम्रा पिता पुर्खाहरूले यो देशलाई संरक्षण गरेर ल्याउनु भयो र आजको अवस्थामा आइपुग्दाखेरि आजको परिस्थितिमा हामी सन्तुष्ट छैनौँ।
हजुर
आज हामी आफ्नै जनताहरूबाट औपनिवेशिक चाहिँ एउटा चाहिँ अवस्थामा पुगेका छौँ।
हजुर
एउटा आफ्नै चाहिँ जनताहरूबाटै हामीबाटै उत्पादन भएका नेताहरूको कुशासनको चाहिँ हामी चाहिँ एउटा चाहिँ प्रत्यक्ष भोगाइमा छौँ र मुलुक अगाडि बढेको छैन, पछाडि गइरहेको छ।
हजुर
आज हाम्रो देशको चाहिँ जुन अवसरहरू अनुसार हामी जहाँ हुनुपर्ने त्यहाँ पुगिरहेको छैन। यो हुनुको कारण के भने आजको दिनमा यो मुलुकमा शासन गर्ने नेतृत्व वर्गमा एउटा निष्ठाको कमी छ, इमान्दारिताको कमी छ, क्षमताको कमी छ, इच्छा शक्तिको कमी छ र त्यो कारणले गर्दाखेरि चाहिँ के भने मुलुक जसरी अगाडि जानुपर्ने गइरहेको छैन।
हजुर हजुर
तपाईँहरूले हेर्नु भएको छ, भावनात्मक रूपमा सबैले राम्रो कुरा गर्नुभएको छ, तर व्यावहारिक रूपमा चाहिँ त्यो कुरा छैन।
हजुर
यहाँ स्विजरल्यान्ड बनाउँछु पनि भनेकै हो, सिङ्गापुर बनाउन पनि भनेकै हो होइन।
हजुर
तर सिङ्गापुर र स्विजरल्यान्ड बन्नको लागि चाहिँ एउटा टाइम बाउन्ड चाहिँ एक्जिक्युसन प्लान कसैले पनि दिनुभएको छैन।
हजुर
राष्ट्रको इस्युप्रति कसैको पनि वफादारिता देखिएको छैन। सबैलाई आफ्नो अस्तित्व नै सबैभन्दा ठुलो चाहिँ प्रकरण भएको छ।
हजुर
त्यो गर्ने क्रममा राष्ट्रलाई दिन पर दिन घाटा हुँदै गएको छ। मेरो वरि चाहिँ के भने हामी यो राष्ट्रको चाहिँ विध्वंसको एउटा मार्जिनल पोइन्टमा आइपुगेको छौँ, बोर्डर लाइनमा।
हजुर हजुर
अहिले हामीले हेर्दा हेर्दै यो कोभिड पश्चात हेर्नुहोस् कति देशहरू ब्याङ्क्रप्ट भएर गएको, कति देशको चाहिँ आफ्ना राष्ट्रिय चाहिँ यो अस्तित्वमूलक चाहिँ सम्पदाहरू चाहिँ विदेशीहरूले करारमा लिएको अवस्था छ। श्रीलङ्काको हेर्नुहोस् होइन, केनियाको हेर्नुहोस्, अनि युगान्डाको हेर्नुहोस्, एयरपोर्टै चाहिँ एउटा देशले लिदियो, घानाको हेर्नुहोस्, त्यस्तै भइरहेछ भन्दा हामी चाहिँ त्यो अवस्थामा को बोर्डर लाइनमा आइपुगेका छौँ, हामी सिद्धिसकेका चाहिँ छैनौँ।
हजुर हजुर।
मलाई लाग्छ अब आजको दिनबाट पनि यही परिस्थिति, हिजो जुन परिस्थिति थियो त्यही परिस्थितिबाट हामी जाने हो भने हाम्रा सन्ततिहरूको चाहिँ भविष्य अन्धकार छ।
यहाँको झन्डै 4 दशकको व्यवसायको अथवा विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका खेलेको एउटा जिम्मेवार व्यक्तिको नागरिकको हिसाबले यहाँसँग देशको अथवा विदेशको विभिन्न समृद्ध मुलुकहरूको यात्राको अनुभव पनि छ।
हजुर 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 हजुर
अहिले नेपाललाई हेर्दाखेरि एउटा व्यवस्थाको कुरा हामीले गरिसक्यौँ, समग्र अर्थतन्त्र आर्थिक पाटोको कुरा गर्दाखेरि यहाँले कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर। दुईटा कुरा, धेरै कुरा गर्नै पर्दैन। यो देशको आजको चाहिँ रोग भनेको क्यान्सर भनेको दुईटा कुरा, एउटा भ्रष्टाचार, अर्को चाहिँ तपाईँको चाहिँ के भने चाहिँ हाम्रो चाहिँ जुन यो अपोइन्टमेन्टहरूमा जुन जुन नियुक्तिहरूमा जुन जुन राजनैतिक नियुक्ति भनौँ, यो कम्पिटेन्सलाई चाहिँ हामीले चाहिँ जुन चाहिँ पूर्वाग्रहपूर्ण रूपमा जुन कुरा सप्रेस गरेका छौँ होइन, एउटा करप्सन, अर्को कम्पिटेन्स, दुइटै two C's are our main factors होइन।
हजुर, नियुक्ति, राजनीतिक नियुक्ति। हजुर हजुर
यो दुईटा कुरालाई म कुनै पनि हालतमा हुन दिने छैन भनेर कुनै एउटा निष्ठावान चाहिँ नेतृत्व आएर चाहिँ यो कुरालाई चाहिँ यति चाहिँ मनन गरेर यो मुलुकको शासन गर्ने अवस्था आयो भने मुलुक अगाडि बढाउन कुनै पनि ठुलो कुरो छैन। साइजको हिसाबले हेर्नुहुन्छ भने हामी सानो मुलुक, हाम्रो साइज पनि च्यालेन्जिङ छैन। अब तपाईँको चाहिँ पपुलेसनको हिसाबले हेर्नुहुन्छ भने हाम्रो पपुलेसन पनि च्यालेन्जिङ छैन।
हजुर
हामी झन्डै 1,40,000 वर्ग किलोमिटरको मुलुक, हामी चाहिँ 1.75 करोड को चाहिँ लेटेस्ट हाम्रो सेन्सस छ जनसङ्ख्या।
हजुर
1,40,000, हामीभन्दा केही गुणा सानो मुलुक बङ्गलादेशमा 17.5 करोड जनसङ्ख्या छ हेर्नुहोस् है, भन्दा उनीहरूलाई चाहिँ पपुलेसन कत्रो हेजर्ड छ होइन। अर्को कुरा हाम्रो अवसरको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ चिनको चाहिँ 140 करोड होइन, भारतको 135 करोड, बङ्गलादेशको चाहिँ तपाईँको चाहिँ 17 करोड, पाकिस्तानको 12 करोड, यता श्रीलङ्काको 2 करोड भन्दा भन्दै झन्डै झन्डै हामी 305 करोडको चाहिँ त्यो जनसङ्ख्याको बिचमा हामी लगभग झन्डै 3 करोडको 2 करोड 80 लाखको छौँ भन्दा सबै मुलुकहरूमा चाहिँ त्यो श्रीलङ्का आजको दिनमा बाहेक सबै मुलुकहरूमा यो कोभिडको परिस्थितिलाई हामीले मध्यनजर नगर्ने हो भने इकोनोमी एकदम राम्रोसँग गइरहेको हो।
हजुर हजुर
हाम्रो यो छिमेकी मुलुकहरूमा best model of economic development त बङ्गलादेशमा थियो 2019को कुरा गर्ने हो भने होइन।
हजुर
हो भने यो 3 करोड एउटा पपुलेसनको एउटा राइजिङ मिडल क्लास इकोनोमीको चाहिँ बिचमा हामी 2 करोड 80 लाखको जनसङ्ख्या भने त हामी 1% पनि छैनौँ होइन। त्यसकारण त यो त जस्तै चाहिँ तपाईँको चाहिँ खेतमा तपाईँको पारीको खेतमा पनि चाहिँ अब कुलो पस्यो, वारीको खेतमा पनि कुलो पस्यो भने बिचको खेतमा त त्यसै चिसो आउँछ क्या, तपाईँले कुलो ल्याउनै पर्दैन। त्यस्तै किसिमले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एउटा सिन्चित चाहिँ त्यो एउटा आर्थिक चाहिँ विकासको प्रभावबाट पनि हाम्रो मुलुक अगाडि जान पर्ने।
हजुर।
तर त्यो परिस्थितिमा हाम्रो मुलुकलाई चलायमान बनाउनको लागि हाम्रो नेतृत्व क्षमता नै फेल भएको छ।
सुमन पाँडे, यहाँले नेपालमा भ्रष्टाचार छ, विकृति छ, शासकहरू जे गर्नुपर्ने हो त्यो गरेका छैनन् भनेर हिँडिराख्नु भएको छ। अर्कोतर्फ यो देशमै केही गर्नुपर्छ भनेर युवाहरूलाई चाहिँ जुर्मुराउनुपर्छ, यो देशमा केही गर्नुपर्छ भनेर मोटिभेसन गर्दै हिँड्नु भएको छ। के आधार छन् त्यसको लागि?
अब हेर्नुहोस्, म 22 वर्षको उमेरमा म भिसा पाएको मान्छे है।
हजुर
मलाई एउटा चाहिँ अरबपति चाहिँ विदेशी महिलाले अब धर्मपुत्र बनाएर बेलायतमा लाने, ती पढाइदिन्छु, ती चाहिँ यो गर, सम्पत्ति पनि स्याहार भनेर चाहिँ मलाई त्यस्तो अफर आएको मान्छे।
हजुर
मलाई चाहिँ यो माटोसँगको एउटा मेरो अट्याचमेन्ट छ।
हजुर
म कहिले पनि चाहिँ त्यसलाई चाहिँ म त्यसबाट मुक्त हुन सक्दिनँ। मलाई यहाँको समाज, यहाँको ग्रामीण परिवेश होइन, अब यहाँको मान्छेहरू, यहाँको रहनसहनहरूबाट म असाध्यै मुग्ध छु।
हजुर
म सामान्य अवस्थामा सालमा 10 चोटिसम्म विदेश जान्थेँ। हेर्नुहोस्, म 15 दिनभन्दा बढी कहीँ पनि बस्न सक्दिनँ, किनभने त्यहाँको उकुस मुकुस र त्यहाँको चाहिँ एउटा चाहिँ कस्मेटिक लाइफ छ नि, त्यो कुरालाई चाहिँ म मेरो लागि चाहिँ त्यति चाहिँ यो स्वीकार्य कुरा डाइजेस्ट हुँदैन।
हजुर हजुर। डाइजेस्ट हुँदैन। हजुर
र हाम्रो यहाँ छ तपाईँको जुन किसिमको लाइफ छ, एउटा आफ्नै सामाजिक परिवेश छ क्या, चाहिँ लाइफ रोयल छ। मैले हेर्नुहोस्, विदेशमा जाँदा त्यहाँ यस्ता एनआरएन भन्नुहोस्, अरू सङ्घ संस्थाहरू, नेपालीहरूको समूह, पारिवारिक जमघटहरू धेरै भेट्छौँ।
हजुर
म तपाईँलाई आज एउटा कुरा भन्छु, विदेशमा नेपालीहरू मजाले खानपिनमा राम्रो छ, 3-4वटा बङ्गला पनि छ, भाडा दिया छ, 3-4वटा घर पनि छ, 2टा रेस्टुरेन्ट छ, 5वटा रेस्टुरेन्ट छ।
हजुर
तर अन्ततोगत्वा कुरा चाहिँ के भने कुनै नेपाली पनि विदेशमा खुसी छैन, सुखी छन् उनीहरू, खुसी छैनन्।
हजुर
हेर्नुहोस् होइन, सबै नेपालीको चाहिँ ढिलो चाँडो आफ्नो केटाकेटीहरूको एजुकेसन सेटलमेन्ट भएपछि नेपालै फर्किने इच्छा छ।
हजुर
र त्यो हिसाबले मैले तपाईँले अलिकति चाहिँ उन्नतिशील भएर, परिश्रमी भएर, मेहनत गरेर, अलिकति क्रिएटिभ भएर आफ्नो जीविकाको उपार्जन र आफ्नो चाहिँ एउटा क्रमिक उन्नतिलाई हामीले यहाँबाट चाहिँ एउटा निश्चिन्तता दिन सक्ने हो भने नेपाल जस्तो देश यो चाहिँ डेभलप, यो हाम्रो साउथ एसिया एकदमै स्वर्ग हो मेरो विचारमा होइन।
हजुर
र त्यो कुरा चाहिँ विदेशी मा बस्ने नेपालीहरूले पनि रियलाइज गरेका कुराहरू। अब विभिन्न कारणले आज हाम्रो समाज चाहिँ अलिकति नकारात्मकतिर गइरहेको छ।
हजुर
युवाहरूको चाहिँ विदेश पलायन र चाहिँ विदेश एजुकेसनको चाहिँ त्यो कुराहरू अब बढी उनीहरूको इच्छुक भइरहेछ भनेर भन्दाखेरि मेरो चाहिँ यो अवस्थामा मैले नेपाली युवाहरूलाई चाहिँ अब अलिकति मैले चाहिँ यो मोटिभेसन दिने र उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ व्यक्तित्व विकासमा अलिकति काम गर्न खोज्नुको कारण चाहिँ के भने हेर्नुहोस्, म एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमिमा एउटा सेनाको चाहिँ एउटा परिवारबाट आएको मान्छे, म पर्यटनमा आएँ।
हजुर
म पर्यटनमा आएर मैले लगभग चाहिँ यो 33 वर्ष 16 घन्टा एभरेजमा काम गरेको छु। हेर्नुहोस्, आज तपाईँले मलाई केही मसँग छ भनेर यहाँ इन्टरभ्यू दिन बोलाउनु भयो होला, नत्र त कति छन् होइन भनेर यो आज म जुन परिस्थितिसम्म आइपुगेको छु त्यो परिस्थितिसम्म ल्याएको मलाई पर्यटन व्यवसायले हो र एउटा नयाँ पेसाले हो, नयाँ आयामले हो मेरो जिन्दगीको।
हजुर।
त्यो कुरा अब म मेरो पनि आफ्नो चाहिँ पर्सनल लाइफ धेरै नहुन सक्छ। त्यसै कारण मैले जति सक्यो चाँडो मैले सिकेका कुराहरू, मसँग भएका रिसोर्सेसहरू मैले युवा पुस्तालाई चाहिँ यदि चाहिँ मैले ट्रान्सफर्म गर्न सकेँ भने त्यसको लाइफ बढ्दै जान्छ अझ होइन। आज मैले 33 वर्ष गरेँ, आज 25 वर्षको चाहिँ तपाईँको चाहिँ युवा पुस्तालाई मेरो नलेज ट्रान्सफर्म गरेँ भने अर्को चाहिँ 40 वर्ष त्यसले लाइफ पायो नि। र त्यसले चाहिँ अल्टिमेटली युवाहरूमा मोटिभेसन भएर कन्फिडेन्स बढेपछि यहाँ कति युवा यहाँ देखाएको छौँ तपाईँको गोलभेडा रोपेर, हर्टिकल्चर गार्डन गरेर, केक बेचेर पनि यहाँ 1.5 लाख 2 लाख 3 लाख कमाइरहेछन् भन्दा त्यस्तो किसिमको नेपालमै बसेर कन्फिडेन्टली नेपाली सिटिजन भएर प्राउडली यहाँ एक्जिस्ट गर्ने र स्टेटलाई कन्ट्रिब्युट गर्ने उनीहरूको भावना जागृत गरोस् भनेर म उहाँहरूलाई इम्पावर गर्न चाहन्छु।
नेपालका विभिन्न विश्वविद्यालयमा अथवा विदेशका प्रतिष्ठित विश्वविद्यालयमा उच्च शिक्षा अध्ययन गर्दै गरेका अथवा गरिसकेर यो उमेरमा आफ्नो लागि एउटा उज्जवल भविष्य बनाऊ भन्ने चाहना त सबैको हुन्छ।
हजुर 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 हजुर
त्यस्ता खालका युवाहरू नेपालमा छन् भने विदेश किन नजाने यहाँको अवस्थाले गर्दाखेरि, अथवा विदेशमा छन् भने नेपाल आउनुपर्ने आधार के छन्, केही देख्नुहुन्छ?
हजुर अब यो तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, यसलाई मैले एकदमै नजिकबाट हेरिरहेको कुराहरू। अब पहिला हाम्रो नेपाली एउटा सोसियोलोजिकल डाइनामिक्स हेरौँ।
हजुर
हाम्रो नेपालीहरूको परापूर्वकालदेखि विदेश जाने एउटा रहर हो कि, र त्यसमा पनि सामाजिक बाध्यताहरू छन्।
हजुर,
अब आजभन्दा 150-200 वर्ष अगाडिको कुरालाई हेर्नुहोस्, मान्छेहरू मुगलान जान्थे, तपाईँहरूले सुन्नुभएको छैन, मुगलान जाने।
मुगलान हो।
त्यो मुगलान जानेमा चाहिँ के भने चाहिँ दुईवटा चाहिँ अब्जेक्टिभ छ। एउटा गाउँमा कुनै किसिमले चाहिँ आर्थिक चाहिँ हिसाबले अलिकति पछाडि परियो, स्कोप देखिएन भने अब त्यति बेला स्टोरी आउँथ्यो, आसाममा चाहिँ यस्तो गाई पालेर पनि मान्छे लखौँपति हुन्छ अरे, बर्मामा चाहिँ तपाईँको चाहिँ त्यो यो हाम्रो चाहिँ खनिजहरूको चाहिँ यो अब यो व्यापार गर्न सजिलै पाइन्छ, पैसा कमाइन्छ अरे भन्दा इन सर्च अफ फर्चुन कि यो संसारभरि भएको छ, यो सोसोलोजिकल यो ट्रान्सफर्मेसन तपाईँ संसारभरि भएको छ।
हजुर हजुर
नेपालमा आज हामी जुन ट्रेकिङ गर्छौँ, ट्रेकिङ भन्ने चाहिँ शब्द कहाँबाट आयो भने साउथ अफ्रिकाबाट आयो।
हजुर
साउथ अफ्रिकामा अफ्रिकी जनताहरू लामो समयको चाहिँ खानापिना ओढ्ने ओछ्याउने गोरुगाडामा लिएर इनर अफ्रिकातिर जुन फर्चुन खोज्न जान्थे, उनीहरू भाग्यको खोजीमा जान्थे र त्यसलाई ट्रेकिङ भनिन्थ्यो।
हजुर हजुर,
नेपालमा पछि पर्यटकहरूलाई यो ओढ्ने ओछ्याउने बिस्तारा तपाईँको चाहिँ खानापिना प्याकिङ गरेर कुल्लीमा बोकाएर लाने कुरा लजिस्टिक्स म्यानेजमेन्ट भन्छ।
आवश्यक पर्ने सबै चिजहरू। हजुर
यो गर्ने प्रक्रियालाई चाहिँ त्यति बेलाका अभियन्ताहरूले ट्रेकिङ भनेर नाम दिए।
हजुर
आज ट्रेकिङबाट चाहिँ तपाईँको चाहिँ के भने अब यो नेपालबाट सुरु भएर यो ट्रेकिङ संसारभरि फैलिएको छ होइन।
हजुर
अब म कुरा आएँ युवाहरूको कुरामा। अब त्यति बेला चाहिँ नेपालीहरू चाहिँ जुन सरे नि, आज भेटिन्छ। मलेसियामा एउटा नेपालीको गाउँ नै छ हेर्नुहोस्, फिजीमा पनि नेपालीहरू छन्, म्यानमारमा त कति छन् कति, आसामतिर नेपालीहरू।
हजुर
त्यो इन सर्च अफ फर्चुन जाने एउटा कुरा हो। अनि अर्को कुरा चाहिँ नयाँ यो आफ्नो समाजमा आएर कम्पिटेन्ट हुनको लागि इन टर्म्स अफ एउटा चाहिँ एजुकेसन भन्दा नयाँ टेक्नोलोजी, नयाँ आइडिया, नयाँ उपायहरू सिक्नको लागि जाने। हामी केटाकेटी हुँदा चाहिँ गाउँको फलानु युवा आज हराएर घर छोडेर गयो अरे भन्थे, एक महिनापछि ऊ त कलकत्ता पुगेछ भन्ने आउँथ्यो।
हजुर
त्यति बेला चाहिँ कलकत्ता चाहिँ एउटा सभ्यताको सहर, टेक्नोलोजीको सहर थियो काठमाडौँका नेपालीहरूको लागि।
हजुर
अनि उनीहरू त्यहाँ के भने नयाँ काम सिक्न जाने, पछि नेपालमा आएर फेरि चाहिँ राम्रो चाहिँ जीवनयापन गर्नको लागि। हिजो मुगलान जाने त्यो थियो भने अब पछि चाहिँ हाम्रो गल्फतिर जाने म्यान पावरको लागि यो चाहिँ हाम्रो इकोनोमिक हिसाबले गल्फमा चाहिँ अब यो इकोनोमिक एउटा एजेन्डा नै भयो होइन।
हजुर
अब अहिले आएर नेपालीहरूलाई चाहिँ विदेशमा गएर पढ्नको लागि जुन हाम्रो यो तपाईँको चाहिँ 40को दशकदेखि नेपालमा जुन एजुकेसनल रेभोल्युसन भयो नि, इङ्ग्लिस मिडियममा पढ्ने जुन चाहिँ तपाईँको चाहिँ एउटा अवस्था बढ्दै गएर आज गाउँ गाउँमा बोर्डिङ स्कुलहरू भयो, सबैले चाहिँ अङ्ग्रेजीमा बोल्ने, अङ्ग्रेजीमा लेख्ने, अङ्ग्रेजी फिल्म हेर्ने होइन, अङ्ग्रेजी लिट्रेचर पढ्ने भनेर भन्दा एउटा सभ्यताको प्रतीक भयो।
हजुर हजुर
सभ्यताको प्रतीक मात्रै होइन, त्यो एउटा नलेजको चाहिँ एउटा गेटवे पनि हो कि access to the bank of wisdom होइन।
हजुर,
र त्यसले गर्दा अब यिनीहरू उहाँहरूलाई नेपालमा एभाइलेबल भएको शिक्षाको स्तरले पुगेन, त्यो भोक ऊ भयो के, त्यो भोक नेपालको शिक्षाको स्तरले आफ्नो मेट्न नसक्ने देखिएपछि अनि उहाँहरू चाहिँ फेरि अस्ट्रेलिया उसमा जानुभयो।
नसकेपछि हजुर
एउटा पार्ट त्यो छ यो एजुकेसनमा पनि, पढ्छु बाहिर आउँछु, मुलुकमा आउँछु, काम गर्छु, नभए इन्टरनेसनल चाहिँ एउटा चाहिँ म क्यारियर बनाउँछु। अर्को कुरा आफ्नो आर्थिक अवस्था चाहिँ घरमा चाहिँ एउटा क्षमता कमजोर भएको कारणले पनि अब उता जाने पढ्ने पनि जागिर खाने पनि होइन, र चाहिँ त्यहाँबाट चाहिँ एउटा हाम्रो लोकल इकोनोमीमा हाम्रो होम बेसमा चाहिँ मद्दत पनि गर्ने, त्यो पनि उनीहरूले दुइटै किसिमले जानुभएको छ।
हजुर हजुर
र मैले अब अर्को कुरा इन्ट्रेस्टिङ पार्ट के छ भने जो मान्छेहरू त्यहाँ गए पढे, एक थरीहरू लोवर लेभलको जबमै एडप्ट भए। हेर्नुहोस्, म्याकडोनल्डको वेटर तपाईँको चाहिँ अब चाहिँ यो हाम्रो केन्टोकी फ्राइड चिकन भन्ने यस्तै यस्ता लोवर लेभल जबमा उहाँहरू चाहिँ त्यहाँ बस्नुभयो, खानुभयो, बस्नुभयो, उ गर्नुभयो। उहाँहरूलाई फर्केर आयो भने गाउँको जनजीवन अलिक कष्टकर भयो, त्यो राम्रो भयो। तर जो त्यहाँ गएर चाहिँ एलिट बने नि, अलिकति प्रतिष्ठित बने, तपाईँको चाहिँ उद्योगपतिहरू बने, स्पेसली एजुकेसन फिल्डमा प्रोफेसर बने, डक्टर बने, राम्रो राम्रो चाहिँ काम गर्ने भए, इन्टरनेसनल जब संसारको कुनै पनि देशमा सबै चाहिँ ठाउँमा गरेर गर्न सक्ने भए, टेक्नोलोजीका एक्सपर्ट भए, त्यो वर्ग नेपालमा आएर काम गर्न चाहन्छ।
हजुर
हेर्नुहोस्, आज नेपाललाई सबैभन्दा माया गर्ने विदेशमा पढेका, विदेशमा काम गरिरहेका त्यो नेपालीहरूको जमात छ। म तपाईँलाई उदाहरण दिन्छु, यो 2015मा भूकम्प जाँदाखेरि यहाँ त सक भयो, पोलिटिकल पार्टीको भातृ सङ्गठन त 15 दिन एक महिनासम्म त बोल्न पनि सकेन, के पनि गर्न सकेन। विदेशमा बस्ने अमेरिका, बेलायत, तपाईँको युरोपमा बस्ने नेपालीहरू त्यहाँको जागिर छोडेर आए, तपाईँको चन्दा उठाएर ल्याए, यहाँ गाउँ गाउँमा गएर चाहिँ भूकम्पमा चाहिँ हेल्प गरे। त्यो जमात आज ठुलो छ र आजको दिनमा मुलुकको चाहिँ एउटा इकोनोमिक चाहिँ रिभाइभलमा, नयाँ इकोनोमिक प्रोग्रेसनमा त्यसको ठुलो कन्ट्रिब्युसन छ। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, म सानेपामा बस्छु। सानेपा भने काठमाडौँको रेसिडेन्सियल एरिया हो, डिप्लोमेटिक एरिया र रेसिडेन्सियल एरिया हो।
हजुर
आज चाहिँ त्यो सानेपा र झम्सिकलको नाम झमेल भयो। हेर्नुहोस्, अहिले तपाईँको चाहिँ जाउलाखेलदेखि चाहिँ त्यो हाम्रो कुपुन्डोलसम्म every next house is a restaurant, every next house is a guest house भने जस्तो भयो।
हजुर।
र यो परिवर्तन ल्याउने त्यो विदेशमा पढेर आएका होइन, education abroad, educated abroad and brought back, यो हामी चाहिँ तपाईँको चाहिँ यो हाम्रो पर्यटनको भाषामा नेक्स्ट जेनेरेसन भनेर भन्छौँ कि यो नेक्स्ट जेनेरेसन, मिलेनियल जेनेरेसन 80को दशकपछि जन्मिएका चाहिँ युवाहरूको हो होइन। यो पनि हेर्नुहोस्, यस्ता किसिमका चाहिँ जुन सामाजिक परिवर्तनहरू, यो त सोसियोलोजीको एक्सपर्टहरूले चाहिँ अब चाहिँ डिफ्रेन्सिएट गर्ने कुराहरू, यस्ता किसिमका सामाजिक परिवर्तनहरू मुलुकमा भइरहन्छ, त्यो हामीले नकार्न सक्दैनौँ। तर यस्तो कुराहरूलाई हामीले पोजिटिभली चाहिँ हाम्रो मुलुकको अग्रगमनमा, मुलुकको मेन स्ट्रिम डेभलपमेन्टमा कसरी ब्लेन्ड गरेर लैजाने भन्ने नीति निर्माताहरूले उ गर्ने कुरा हो होइन। आज तपाईँको अरबमा बसेका मान्छेहरूले चाहिँ तपाईँको सोसल मिडियामा क्याम्पेन गरेर या चुनाव जिताउने हराउने अवस्था भएछ होइन। आज फलानु मान्छे फलानु चाहिँ कार्यक्रमहरू कति पपुलर छ, 30 लाख 60 लाख भ्युवर भए चाहिँ त यहाँ टेलिभिजन प्रोग्रामहरू छ, तपाईँहरूलाई थाहा होला होइन। 30 लाख भ्युवर भए त गायकहरू चाहिँ ऊहरू छन् होइन भनेर भन्दा यस्तो किसिमको चाहिँ तपाईँको चाहिँ अब एउटा चेन्जले म चाहिँ के भने कुनै पनि चेन्जलाई हामीले चाहिँ त्यसलाई कस्मेटिक वेमा अब्स्ट्रक्ट गर्न सकिन्न होइन। हामीले क्रिएटिभ अप्रोचबाट त्यस्तो किसिमको सोसियोलोजिकल चेन्जहरूलाई कन्ट्रीको फेभरमा म्याक्सिमम् कसरी युटिलाइज गर्ने भन्ने कुरा हेर्नुपर्छ आज।
यहाँ पर्यटन व्यवसायी नेपालमा सत्ता परिवर्तन त भइरहेको छन्, प्रत्येक पटकका शासकहरूले नेपाललाई समृद्धि बनाउने, समुन्नत बनाउने भनेर भ्रमण वर्ष, भ्रमण दशक भनेर अर्बौँ बजेटहरू छुट्याइराख्छन्।
हजुर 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 हजुर
अहिलेको यो सन्दर्भमा नेपालमा जानकारहरू, विज्ञहरूले चाहिँ पर्यटनको प्रचुर सम्भावना पनि छ भन्छन्।
हजुर हजुर।
यहाँको अनुभवले के देख्छ, यहाँको नजरमा के छ?
पर्यटनको प्रचुर सम्भावना नेपालमा छ भन्ने कुरामा कुनै दुई मतै छैन होइन।
हजुर
हाम्रो भूबनोट, हाम्रो प्राकृतिक सम्पदा, हाम्रो सांस्कृतिक सम्पदा, हाम्रो यहाँको एउटा मानव स्रोत र यहाँको जनजीवन रहनसहन होइन, यी कुराहरू पर्यटन बजारका लागि मुख्य आकर्षणका कुराहरू छन्।
हजुर
त्यसमाथि पनि जति स्रोत छ र हाम्रो कन्ट्री र पपुलेसनको साइजमा त्यो हाम्रो लागि अथाह हो। यदि हामीले यसलाई राम्रोसँग परिचालन गर्न सक्ने हो भने नेपालको चाहिँ झन्डै झन्डै म त च्यालेन्ज नै गर्न सक्छु, 25 देखि 40% इकोनोमी नै हामीले टुरिज्म ओरिएन्टेड बनाएर लाइसक्छौँ, टुरिज्म बेस्ड बनाएर लान सक्छौँ।
हजुर
तर अवस्था विभिन्न कारणले गर्दा हामी यो गएको 20-25 वर्ष, अब त्योभन्दा अगाडि नै म भन्दिनँ, त्योभन्दा अगाडि जति बेला चाहिँ अब चाहिँ अर्कै किसिमको शासन थियो त्यति बेला पनि इमान्दारितापूर्वक भएको होइन, त्यसैको चाहिँ तपाईँको रिजल्ट पछि भोग्यौँ र पछि चाहिँ पूर्ण प्रजातान्त्रिक शासनमा आएपछि पनि शासकीय पक्षको इमान्दारिता भएको होइन, सधैँ आफ्नो अस्तित्वको लडाइँमा नै, आफ्नो अस्तित्वको लडाइँ,
हजुर। जोगाउने, अस्तित्व जोगाउने।
आफ्नो स्थिरता र सम्पन्नतामै शासकीय पक्षको चाहिँ प्राथमिकता परेको हुनाले मुलुकको एजेन्डा गौण भयो होइन।
हजुर
यसमा चाहिँ विशेष गरी चाहिँ दक्षता योग्यता भएको व्यक्तित्वहरू ब्याकलाइनमा परे होइन, मुलुकको लागि गर्नुपर्ने प्राथमिकता योजनाहरू ब्याकलाइनमा परे, कुनै फिक्सर र डिलरले मार्केटिङ गरेर ल्याएका योजनाहरू अगाडि बढे। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने तपाईँको हाम्रो विकासको चाहिँ एउटा संरचनाहरू भत्ताभुङ्गै हुँदै गयो, त्यसको इम्प्याक्ट चाहिँ आज हामीले भोगिरहेको छौँ। अब पर्यटनबाट मलाई चाहिँ आजको दिनसम्म पनि मैले चाहिँ हरेस खाएको छैन होइन। मैले आफ्नो चाहिँ एउटा व्यक्तिगत व्यवसायको हिसाबले, विभिन्न सङ्घ संस्थाको लिडरसिपको हिसाबले मैले गर्ने लबिङ, मैले गर्ने एडभोकेसीमा मेरो अलिकति पनि चाहिँ कमी छैन, भोलिका दिनमा त्यो पनि कायम रहन्छ। तर हामी फेल भएको के भने आजका दिनसम्म यो देशमा दुईवटा वर्ग, एउटा राजनीतिक वर्ग र एउटा ब्युरोक्रासी, एउटा कर्मचारी तन्त्रलाई हामीले कन्फिडेन्समा लिन नसकेको सही हो।
तर यो पनि सधैँ होइन, म त्यति नकारात्मक पनि छैन र चाहिँ अब चाहिँ म चाहिँ फेरि ढोका बन्द गरेर बस्ने होइन, यो निरन्तर गरिरहनु पर्ने प्रयास हो। अब यो मेरो आफ्नो 33 वर्षको चाहिँ पर्यटकीय जीवनमा नि कुनै समय यस्ता सुनौला दिनहरू थिए, शासकीय पक्ष चाहिँ एकदमै सकारात्मक थियो र चाहिँ यो पर्यटन क्षेत्रसँग सहकार्य गर्नको लागि शासकीय पक्ष सकारात्मक भयो भने अब हाम्रो चाहिँ यो प्रशासन तन्त्र सकारात्मक नहुने त कुरै छैन, त्यो त पोजिटिभ वेमा जान्छ।
हजुर
हामीले हिजो 1998मा भिजिट नेपाल कार्यक्रम गऱ्यौँ, 2011मा तपाईँको चाहिँ यो नेपाल पर्यटन वर्ष गऱ्यौँ। यी सबै नेपालको पर्यटनको इतिहासमा एउटा नमुनाको रूपमा सधैँ सम्झना गर्न लायकका हाम्रा कार्यक्रमहरू हुन् होइन।
हजुर
त्यो परिस्थिति चाहिँ सधैँ परिरहेन। त्यहाँ आउने कुर्सीमा बस्ने व्यक्तिहरू पनि त्यति फेभरेबल हुनु भएन। पर्यटनको विरुद्ध उहाँको व्यक्तिगत इन्ट्रेस्ट र उहाँहरूको नीतिगत यो आकर्षणहरू चाहिँ ले बढी चाहिँ अलिकति चाहिँ हाबी भएको कारणले हामीले गर्नुपर्ने कुरा गर्न सकेनौँ।
हजुर।
तर हामी व्यवसायी भएको नाताले, हामी पर्यटनको एडभोकेट अधिवक्ता अभियन्ता भएको नाताले हामीले हरेस खाने कुरा छैन, यो निरन्तर हामी अगाडि बढिरहनु।
एउटा समृद्ध मुलुकमा बसेको नागरिक, विदेशी नागरिक, उसको असाध्यै महत्त्वपूर्ण र व्यस्त समयको केही समय निकालेर नेपाल घुम्न जानुपर्ने कारण चाहिँ के छन्?
हजुर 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 हजुर।
नेपालमा घुम्न आउनुपर्ने कारण उसको लागि।
अब हेर्नुहोस्, अब पर्यटनको चाहिँ अब एउटा उदाहरणहरूलाई हेर्दाखेरि मैले पर्यटकीय दृष्टिकोणले धेरै चाहिँ मुलुकहरू घुम्या पनि छु यो कामहरूले गर्दाखेरि।
हजुर।
अब हाम्रै वरिपरि पनि हेर्ने हो भने इन्डिया होइन, कुनै दिनमा प्रोपोर्सनेटली इन्डिया हामीभन्दा पनि सानो थियो पर्यटकीय गतिविधिको हिसाबले। चाइना आज तपाईँको चाहिँ वर्ल्डको चाहिँ एउटा मेजर टुरिस्ट डेस्टिनेसन भयो। अहिले चाहिँ तपाईँको चाहिँ ऊ छ, कोभिडले गर्दा उहाँहरूले बन्द गर्नुभएको छ। 2021मा चाइनामा टुरिज्म चाहिँ 880 मिलियन थियो र अब प्रेडिक्सन वर्ल्ड टुरिज्म काउन्सिलले अस्ति मात्रै के निकालेको छ भने अमेरिकालाई पनि चाहिँ जितेर 2032 नेक्स्ट 10 इयर्समा चाइना चाहिँ सबैभन्दा ठुलो चाहिँ जिडिपीको कन्ट्रिब्युट हुन्छ।
हजुर
झन्डै झन्डै 3.5 ट्रिलियन डलर चाहिँ चाइनामा चाहिँ टुरिज्मको कन्ट्रिब्युसन हुन्छ जिडिपीमा भन्ने त्यो छ। त्यति बेला अमेरिकाको चाहिँ 2.9 मात्रै हुन्छ भनेर भन्दा चाइना नै भयो। यता सबैभन्दा पर्यटनको चाहिँ अब चाहिँ राम्रो उदाहरण भएको हाम्रो यो साउथ इस्ट एसियन कन्ट्रिजहरू, Indo China, Thailand, Vietnam, Malaysia, Cambodia, Laos होइन।
हजुर
अनि अब यतापट्टि यो गल्फतिर इन्ट्रेस्टिङ चाहिँ के छ भने हाम्रो युनाइटेड अरब इमिरेट्स, कतार हेर्नुहोस् होइन, सबैको आफ्नो आफ्नै छ र उहाँहरूले आफ्नो आफ्नो चाहिँ जुन चाहिँ एउटा ऊ अनुसार पर्यटन चाहिँ अब विकास गर्नुभएको छ।
हजुर हजुर
त्यो हिसाबमा एक त साइजले पनि हाम्रो पर्यटन सानो हो, तर हाम्रो कन्ट्रीको चाहिँ पर्सपेक्टिभमा चाहिँ हाम्रो पोटेन्सियल चाहिँ एकदमै ठुलो हो होइन। अब हामीले यहाँ नेपालमा के गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ होइन।
हजुर
जस्तै अब चाहिँ युएईमा चाहिँ तपाईँको हाम्रो जस्तो हिमाल त छैन होइन, उहाँहरूले आर्टिफिसियली स्नो चाहिँ एक्टिभिटिजहरू क्रिएट गर्नुभएको छ। हाम्रो जस्तो खोला छैन व्हाइट वाटर राफ्टिङ गर्न, उहाँहरूले आर्टिफिसियली चाहिँ त्यो तपाईँको चाहिँ जेनेरेटरले पानी तानेर रिभर क्रिएट गरेर चाहिँ व्हाइट वाटर राफ्टिङ गर्नुभएको छ।
हजुर हजुर
ती कुराहरू त हाम्रो नेचुरल्ली नै छन् होइन।
आहा
त्यसकारण विदेशीहरूले तपाईँको क्वेसन अघि नेपालमा आउनुपर्ने कारण चाहिँ के भने पिसफुल कन्ट्री र डाइभर्सिटी छ कि। अब हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ एडभेन्चर टुरिज्ममा नेपाल चाहिँ एउटा आइकन नै हो कि एडभेन्चर।
आहा
जस्तै तपाईँको चाहिँ मुस्लिम रिलिजनको लागि मक्का मैदाना भने जस्तो होइन, अब यो क्रिस्चियनहरूको लागि जेरुसलम भने जस्तो, अब हाम्रो यो हिन्दुइजमको लागि हाम्रो यो कुम्भ मेलाहरू भने जस्तो तपाईँको चाहिँ नेपाल एडभेन्चरको लागि एउटा आइकनिक चाहिँ एउटा प्लेस हो।
हिन्दुइज्म। हजुर हजुर
र एडभेन्चर टुरिज्मको अभियन्ताहरू संसारभरिबाट कुनै न कुनै कारणले नेपालमा वर्षको एकचोटि लगभग आउँछन् नै।
हजुर
माउन्टेनहरू, पपुलर माउन्टेनहरू सबै आउँछन्। अहिले यो स्प्रिङ, यो नेक्स्ट स्प्रिङ सिजनमा अहिले पनि चाहिँ आइरहनु भएको छ होइन। र अर्को कुरा चाहिँ अब आजको दिनमा पर्यटनमा नेपाल आकर्षित हुनुमा चाहिँ नेपालको यो ट्रेकिङ इन्डस्ट्री होइन, ट्रेकिङ इन्डस्ट्रीमा चाहिँ जुन यहाँ आएर अलिकति तपाईँको फिजिकल्ली च्यालेन्जिङ एक्टिभिटिजहरूमा इन्भल्भ हुने, माथि लेकतिर चाहिँ तपाईँको हिमालको बेस क्याम्पहरूतिर ट्रेकिङ जाने, त्यसले गर्दा अब त्यो मल्टिपल अब्जेक्टिभ्सहरू के एकातिरबाट चाहिँ तपाईँको चाहिँ आफ्नो फिटनेस पनि डेभलप हुने, अब अफिसमा फर्केर काम राम्रो गर्नु छ, हामी जिममा गएर चाहिँ 2 घन्टाको एक्सर्साइज गर्छौँ भने तपाईँको चाहिँ अब ट्रेकिङमा जाँदाखेरि एक दिनको ट्रेकिङले 4 दिनको जिम बराबरको तपाईँको चाहिँ एउटा फिजिकल एक्टिभिटिज प्राप्त हुन्छ होइन।
हजुर
अनि त्यसपछि फेरि अब तपाईँको मनोरम सौन्दर्यको पनि रसोस्वादन गर्ने कुरा भइहाल्यो, हाम्रो हिमालहरू, लेकहरू, रिभरहरू होइन, ती कुराहरू भइहाल्यो। र अर्को एउटा सेन्स अफ एचिभमेन्ट, म सगरमाथाको बेस क्याम्प पुगेको छु भन्ने 17,500 फिटसम्म म पुगेको छु भन्दा उसको लागि चाहिँ त्यो आफ्नो डिनर टेबल स्टोरी, उसको आफ्नो सोसल मिडिया क्याम्पेनको लागि लट अफ मेटेरियल के भनेर यी सबै कुराहरूले चाहिँ हाम्रो एडभेन्चर इन्डस्ट्री चाहिँ एकदमै पपुलर भयो।
हजुर।
र माउन्टेनियरिङमा भन्ने हो भने अब संसारको 14वटा 8000 मिटरभन्दा अल्को हिमालहरूमध्ये 8वटा नेपालमा पर्छ। त्यसको क्लाइम्बिङ एक्टिभिटिजमा इन्भल्भ हुन संसारभरिका माउन्टेनरहरू नेपालमा आउनै पर्छ होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ रिजनल टुरिज्मलाई पनि चाहिँ आकर्षित गर्ने खालको अब हामीसँग राम्रो राम्रो चाहिँ एउटा रिजोर्टहरू होइन, अब रिजोर्टहरू आफै पनि एउटा डेस्टिनेसन हो कि।
हजुर।
अब अहिले नेपालीहरूमा डोमेस्टिक टुरिज्ममा पनि त्यो आकर्षण छ, नगरकोटमा जाने, धुलीखेलमा जाने, अब आउटस्कर्ट्सहरूमा होइन तपाईँको चाहिँ विकेन्डमा जाने, अरू बेला फ्यामिलीसँग जाने, त्यो पनि छ भने हाम्रो इन्डियाको चाइनाको अब मान्छेहरू नै आएर एक हप्ता चाहिँ यहाँ रिल्याक्सेसन गर्ने, त्यो पनि चाहिँ हाम्रो इन्ट्रेस्ट हो। अब धार्मिक पर्यटनको पार्ट छँदैछ होइन, इन्डियनहरूको लागि पशुपतिनाथदेखि मुक्तिनाथसम्म। अर्को चाहिँ मेन रिसोर्स चाहिँ के माउन्ट कैलाशमा 19 पछि यो बन्द भएको छ। माउन्ट कैलाश टिबेटमा परे पनि त्यो नेपालको भूमि भएर जानुपर्ने हुनाले नेपालमा आउनुपर्ने अपरिहार्यता। अब यो 4-5 वर्षमा नयाँ किसिमको एडभेन्चरहरू डेभलप भएको छ क्या नेपालमा, निस एक्टिभिटिज जस्तै स्काई डाइभिङ भन्यो, हेलिकप्टरबाट चाहिँ हाम फाल्ने, अनि चाहिँ तपाईँको प्याराग्लाइडिङ भयो, अनि जिप लाइन भयो, अनि अब अलिअलि स्कुबा डाइभिङ पनि त्यो लेकहरूमा चाहिँ त्यो रिभरहरूमा चाहिँ त्यहाँ पोखरातिर गर्नुभएको छ होइन।
हजुर।
अब यस्ता किसिमका चाहिँ अब बन्जी जम्पिङ होइन, यी नयाँ एक्टिभिटिजलाई पनि यो अहिलेको फेरि तपाईँको मिलेनियल जेनेरेसन भने संसारभरि कस्तो भने यिनीहरू very good level of education अनि जसले आफ्नो क्यारियर राम्रोसँग चाहिँ क्रमिक रूपमा ल्याएको छ, education level is very good, अनि उहाँहरूको चाहिँ तपाईँको टेक्नोलोजीमा एकदम राम्रो दक्षता भएको कारणले इन्कम लेभल is high. अनि यो जेनेरेसनको चाहिँ एटिच्युड के हो भने पैसा कमाएर जम्मा गरेर राख्ने होइन कि घुम्ने ओर्ने इन्जोय गर्ने।
यहाँले भन्नुभएको जस्तो नेपालमा प्रकृतिले वरदानको रूपमा दिएको छ असाध्यै धेरै प्राकृतिक स्रोत साधनहरू पर्यटकीय हिसाबले नै धार्मिक पर्यटनको सम्भावना, जुन हामीले यो फेस्टिभल टुरिज्म भन्छौँ, सांस्कृतिक पर्यटनको कुरा गर्छौँ।
हजुर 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 हजुर
नेपाल सरकारले भ्रमण दश वर्ष अथवा दशक मनाउने भन्यो भने एक वर्षमा जम्मा 5-7 लाख 10 लाख पर्यटक भित्र्याउने भन्छ।
हजुर।
उत्तरतर्फ चीन, दक्षिणतर्फ भारत, झन्डै 3 अर्ब जनसङ्ख्या भएका देशहरू हाम्रो सिमानामा छन्। 1 करोड पर्यटक भित्र्याउने त्यो हैसियत नेपालले राख्न सक्छ कि सक्दैन? अथवा यहाँले अघि भन्नुभएको जस्तो पर्यटनका सम्भावनाहरूलाई साकार पार्नको लागि सरकारको भूमिका के, पर्यटन व्यवसायीको भूमिका के?
मैले एउटा भिजन दिएको थिएँ होइन, फ्लोट गरेको थिएँ 2030सम्ममा 50 लाख टुरिस्ट ल्याउने भनेर भिजन 5 मिलियन है। त्यो गत 74 सालको चुनावमा त्यो भिजन 5 मिलियनलाई नेकपा एमाले पनि आफ्नो यो उसमै इन्कर्पोरेट गरे जस्तो लाग्छ।
हजुर।
मैले त्यहाँ त्यो आछ त्यो के घोषणापत्रमा नै इन्कर्पोरेट गरे।
हजुर।
र पर्यटनको विकास गर्ने भन्ने कुरा त सबै पार्टीहरूको चाहिँ घोषणापत्रमा पनि भएको हो। र 5 वर्षको शासनकालमा मैले देखेको म पर्यटनको अभियन्ताको हिसाबले पर्यटन सधैँ टुहुरो नै भयो होइन।
हजुर।
यो कर्मचारीहरूको चाहिँ तपाईँको चाहिँ अलिकति पूर्वाग्रह, राजनीतिज्ञहरूको अलिकति खिचातानी, इन्स्टेबिलिटी अफ पोलिटिक्स, यो कुराले गर्दाखेरि पर्यटन हाम्रो राष्ट्रिय प्राथमिकतामा चाहिँ नपरेको त सही हो।
हजुर।
2 वर्ष कोभिडले डिस्टर्ब गर्यो। अब मेरो सल्लाह चाहिँ के हुन्छ भने अब हिजो जे भए पनि अब अहिले जुन वर्ल्ड टुरिज्मले पनि अहिले जम्मै चाहिँ नेक्स्ट डिकेड भनेर चाहिँ फोरकास्टहरू ल्याएको छ। 2032लाई हाम्रो टार्गेट मानेर 22देखि 32सम्म 50 लाख टुरिस्ट चाहिँ ल्याउने चाहिँ हामीले चाहिँ अवधारणा राखेर हामी काम गर्नुपर्छ।
हजुर।
नेपाल एयरलाइनलाई हामीले त्यही किसिमले अभिवृद्धि गर्नुपर्छ। यहाँ अब चाहिँ तपाईँको चाहिँ यो शासकीय कमजोरीहरू भने के नेपाल एयरलाइन सक्षम हुनुपर्छ भन्ने भावनात्मक रूपमा चाहिँ सबैले डिक्लेयर गर्नुहुन्छ। त्यो अझ पनि त्यो नेपाल एयरलाइन थिलथिलो भइसक्यो, नेपाल एयरलाइन पनि अलिकति कट सेयर गर्न चाहिँ लोभ कसैले पनि छोड्नुहुन्न के।
आहा।
त्यहाँ 10-20 जना मान्छे जागिर लगाउने होइन, त्यहाँ चाहिँ तपाईँको अलिअलि जहाज साझ भयो भने कमिसन आउने, रेल काट्नेहरू, त्यहाँ म्यानेजमेन्टमा आफ्नो लगेर मान्छे लगेर चाहिँ तपाईँको कट सेयर गर्ने होइन।
यो कुरामा चाहिँ अलिकति इमान्दारिताकै चाहिँ मैले चाहिँ अभाव देखाएको छु होइन।
यो सरकारलाई, यहाँले सरकारलाई भनिराख्दाखेरि पर्यटन व्यवसायीहरूको भूमिका के छ पर्यटन प्रवर्धनमा?
पर्यटन व्यवसायीहरूको भूमिका अब हाम्रो स्वर्गीय गिरिजा प्रसाद कोइरालाको प्रसङ्गलाई म सम्झिन्छु। एकचोटि उहाँले मन्त्रीहरूलाई पनि राखेर के भन्नुभएको थियो, हाम्रो यस्तै खिचातानी भएपछि हामी यसो गर्नुपर्छ भन्ने, कर्मचारीले होइन मिल्दैन भन्ने, मन्त्रीज्यूले कहाँ हुन्छ यही त भने।
हजुर।
अनि उहाँले के भन्नुभएको थियो भने नेपालमा आजसम्म चाहिँ यो तपाईँको करिब करिब चाहिँ यो 50-51 सालतिरको कुरा होला होइन, अथवा यो 52-53 आजसम्म चाहिँ पर्यटन व्यवसाय नेपालको पर्यटन यहाँसम्म आउनुमा निजी क्षेत्रको चाहिँ भूमिका छ।
हजुर।
त्यसकारण हामीले निजी क्षेत्रसँग मिलेर जाने हो, राज्यले निजी क्षेत्रसँग सहकार्य गर्नुपर्छ, अगाडि उहाँहरूलाई लाउने, पछाडि पछाडिबाट हामीले साथ दिने भन्ने कुरा। र त्यति बेला पनि पर्यटन चाहिँ अलिकति भने हामीलाई सरकारले हेर्ने दृष्टिकोणमा चाहिँ राम्रै अवस्थामा थियो, हामीले केही कामहरू पनि गऱ्यौँ होइन।
हजुर।
अब यसरी चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रको काम पर्यटन अभिवृद्धि गर्ने हो, पर्यटक ल्याउने हो, राज्यको काम निजी क्षेत्रलाई फेसिलिटेट गरिदिने हो, सहयोग गरिदिने हो कि।
हजुर।
अब अहिले हाम्रो पर्यटनको मात्रै कुरा होइन, यो तपाईँको लेबरमा जानुहोस्, हाइड्रोमा जानुहोस् होइन, तपाईँको जुनै अब 27वटा मन्त्रालय छ, 27वटै मन्त्रालयमा तपाईँ विस्तृत अध्ययन गर्नुहोस् चाहिँ त म के भने शासकीय स्वरूप चाहिँ के भने कन्ट्रोल मेजरमा गयो के। तपाईँले टेलिभिजन चाहिँ यहाँ चलाउनु भएको छ, तपाईँलाई कतिवटा बढी छ कन्ट्रोल गर्ने भन्नुहोस् त। तपाईँको सेन्सर होला, कार्यक्रम होला, कर्मचारीको लिस्ट पठा होइन, यता चाहिँ लेबर युनियनमा चाहिँ दर्ता गरेको छ कि छैन, यहाँ उहाँ कुरा छ नि।
हजुर।
यसरी हाम्रो चाहिँ शासकीय स्वरूप कसरी चाहिँ तपाईँ चाहिँ बौद्धिक रूपमा चाहिँ स्फूर्त रूपमा चाहिँ तपाईँले मार्केटमा जान सक्नुहुन्छ, इकोनोमीलाई सर्भ गर्न सक्नुहुन्छ, इम्प्लोइमेन्ट क्रिएट गर्न सक्नुहुन्छ, फरेन करेन्सी ल्याउन सक्नुहुन्छ भन्ने यसमा चाहिँ त तपाईँको चाहिँ विवेचनै हुँदैन।
हजुर।
अनि तपाईँको चाहिँ के छ भने कन्ट्रोल गर्ने, तपाईँले कति गर्नुभयो, के गर्नुभयो, अफिस कहाँ राख्नुभयो, यहाँबाट त्यहाँ सार्दा तपाईँले चाहिँ अनुमति लिनुभयो कि भएन होइन, यसको अनुमति उसको अनुमति, हरेक ठाउँमा अनुमति। अब अहिले त 3 तहको सरकार भएपछि 3 तहकै कानुन हेर्नुहोस्, भटाभट चाहिँ ऐन पास गर्दै कानुन। अब एउटा कम्पनीले 3 तहमा छुट्टा छुट्टै कर तिर्न पर्ने होइन, नगरपालिकादेखि गाउँपालिकादेखि अब अहिले कानुन झन्झट भने सबैतिर कन्ट्रोल के, कन्ट्रोल र चाहिँ तपाईँको चाहिँ एब्जर्भिङ एउटा चाहिँ होइन उसले गर्दाखेरि ए बाबा राज्यलाई कति चाहिन्छ ल, एउटा पर्यटकलाई हामी चाहिँ एउटा एज्युम गरौँ न, एउटा पर्यटकसँग हामीले चाहिँ $100 चाहिँ हामी एक्सपेक्ट गर्ने, ल $20 चाहिँ राज्यले लिने, एउटा सेन्ट्रल पोलिसी बनाएपछि $80 तिम्रो काम गर, कति कमाउँछौ ट्याक्सतिर, पर्यटकलाई सर्भिस देऊ, नेपालको नाम पनि राख, इम्प्लोइमेन्ट क्रिएट गर भन्ने एउटा हुन्छ नि।
कानुनी झन्झटिलाहरू, अडचनहरू।
त्यो किसिमको त्यो एउटा चाहिँ तपाईँको चाहिँ डबल एकाउन्टिङ सिस्टम भनेर एकाउन्टमा भन्छौँ नि हामी चाहिँ, तपाईँको चाहिँ एकातिर डेबिट भयो भने अर्कोतिर क्रेडिट हुन्छ, त्यो किसिमको चाहिँ गभर्नेन्स सिस्टममा छैन। यो पर्यटनको मात्रै होइन, सबैको समस्या हो।
यो एकजना विदेशी पर्यटक नेपालमा आउँदाखेरि औसतमा कति दिन नेपालमा बस्छ हो?
अब यो कति अहिले हाम्रो चाहिँ यो चेन्ज भइरहेछ, 8 दिन जति एभरेज छ क्यारे होइन, हाम्रो करिब करिब 45देखि 50, मलाई ठ्याक्कै डाटा हेर्नु 45देखि 50 चाहिँ एभरेज हो होइन।
हजुर। हजुर।
अब यो सबै फ्याक्टरलाई हामीले चाहिँ लैजानुपर्छ कि हाम्रो चाहिँ लेन्थ अफ स्टे पनि बढाउनुपर्छ हामीले होइन, अनि हाम्रो चाहिँ तपाईँको चाहिँ पर डे चाहिँ रेभिन्यू पनि बढाउनुपर्छ, हामी क्वालिटी टुरिज्ममा पनि जानुपर्छ, हामीलाई इम्प्लोइमेन्ट पनि चाहिन्छ होइन, हामीलाई फरेन करेन्सी पनि चाहिन्छ, हामीलाई इन्टरप्राइज कल्टिभेसन पनि चाहिन्छ।
हजुर।
हरेक नेपालीहरू लेबर मात्रै हुने होइन नि, लेबरहरू व्यवसायी हुनुपऱ्यो, व्यवसायीहरूबाट ठुलो उद्योगपति हुनुपऱ्यो, त्यो एउटा ग्रोथ पोटेन्सियल पनि चाहिँ राज्यले दिनुपर्छ।
हजुर।
यी सबै कुरा ब्यालेन्स गर्दा हामीले कहिलेकाहीँ के हुन्छ भने एउटा फ्याक्टरलाई चाहिँ तपाईँको चाहिँ हामीले यो गर्दाखेरि हामीले प्राथमिकता दिँदाखेरि अर्को फ्याक्टर चाहिँ त्यहाँ सप्रेस भइरहेको हुन्छ कि।
हजुर।
र अब कन्ट्रीको डेभलपमेन्ट यहाँ ब्यालेन्स एप्रोच हो नि, तपाईँको सांस्कृतिक विकास पनि हुनुपऱ्यो, जनताको ह्याप्पिनेस पनि विकास हुनुपऱ्यो, तपाईँको आर्थिक विकास पनि हुनुपऱ्यो, तपाईँको शारीरिक चाहिँ एउटा चाहिँ हेल्थ पनि विकास हुनुपऱ्यो नि। अब तपाईँको चाहिँ मान्छेहरू $10,000 पर क्यापिटा इन्कम पुग्यो, तर हेल्थ वाइज चाहिँ एकदम चाहिँ तपाईँको मान्छेहरू कमजोर छन् भने त काम भएन नि। र तपाईँको चाहिँ एउटा तपाईँको ह्याप्पिनेस लेभल छ कि छैन।
एउटा मानसिक रूपमा पनि खुसी।
भुटानले चाहिँ तपाईँको चाहिँ अब यो ग्रस डोमेस्टिक प्रडक्टलाई अलिकति एक्सटेन्ड गरेर ग्रस नेसनल ह्याप्पिनेस भन्ने त्यो डिफाइन गरेको थियो कि।
हजुर।
भने मतलब ग्रस GDP हाम्रो कति हुन्छ त्यो मात्रै चाहिँ प्राथमिकता होइन, नागरिकहरू कति सुखी हुन्छन् खुसी हुन्छन् त्यो पनि प्राथमिकता। अब ह्याप्पिनेसको कुरा गर्नुहुन्छ भने त नेपालमा पर्यटक आएर देख्ने धेरै एउटा महत्त्वपूर्ण कुराहरू पर्यटकले रियलाइज गर्ने एउटा पिपुलको ह्याप्पिनेस हो। हेर्नुहोस्, यहाँ फाट्या लुगा लाएको छ होइन, नाङ्गो बच्चा बोकेको छ है, अनि खुट्टामा जुत्ता छैन, 25 किलोको भारी बोकेको छ, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यसरी उकालो सुई सुई जाँदाखेरि त्यो पर्यटकले चाहिँ हेलो भन्यो भने मुसुक्क हाँस्ने नेपालीहरूको चाहिँ एउटा यो हाम्रो चाहिँ आचरण हो के। सबैभन्दा पर्यटकले मन पराउने हाम्रो फिचरहरू यो पनि हो।
यो संसारमा काहीँ नभएको जात्रा हाम्रो यहीँ अहिले यहाँले जुन प्रसङ्ग ल्याउनु भयो, अब पर्यटक विकसित देशमा बसेको नागरिकले यहाँले भने जस्तो यो अहिलेको 21औं शताब्दीमा त्यो खालका मान्छेहरू अन्तत देख्दैन।
हजुर,
अब नेपालले पर्यटन प्रवर्धन, नेपाल सरकारले सधैँ ती नागरिकहरूलाई देखाएर पर्यटन प्रवर्धन गर्ने अथवा
होइन, त्यो त एउटा चाहिँ तपाईँको चाहिँ कि आकस्मिकता मात्रै हो मेरो विचारमा, त्यो देखाएर पर्यटन प्रवर्धन गर्ने पनि मैले भन्न खोजेँ। मेरो तपाईँलाई यति गरेँ, यो मान्छेहरू चाहिँ सबै इन्टेलेक्चुअल छन् आजको दिनमा।
हजुर
तपाईँको चाहिँ तपाईँ यदि हाँस्नुभयो, तपाईँको उमेर फेस उज्यालो छ भने मैले त्यो उज्यालो फेस मात्रै देख्ने होइन, I can read a lot of things on you, होइन, धेरै कुराहरू हुन्छन् के।
हजुर
त्यसकारण चाहिँ विदेशी पर्यटकहरूले चाहिँ नेपालीको फेसमा जुन किसिमको खुसी र हाँसो देख्छन् नि, त्यसले गर्दाखेरि उनीहरूलाई एउटा काइन्ड अफ पोजिटिभिटी चाहिँ उनीहरूको चाहिँ त्यो मानसिकतामा सञ्चार हुन्छ र त्यसले चाहिँ उनीहरूलाई नेपालप्रति प्रेम जगाउँछ।
दुःख हुँदाखेरि पनि
तपाईँलाई एउटा भूकम्पको बेलामा एउटा सानो किस्सा सुनाइदिन्छु।
हजुर
भूकम्पको बेलामा तपाईँको ब्रिटिस यो द टेलिग्राफको चाहिँ तपाईँको चाहिँ करेस्पोन्डेन्ट आएर भक्तपुर सबैभन्दा चाहिँ अब डिजास्टरस भएको थियो। भक्तपुरमा हेर्न जाँदा एउटा ज्यापुनी आइमै जसको घर सबै कोल्याप्स भयो, ऊ सडकमा सुकुलमा सुतिरहेछ। अनि उसले चाहिँ टेलिभिजन इन्टरभ्यू लिँदाखेरि अनि त्यो स्वास्नी मान्छेले के सोधिनु उसलाई भने चिया खानु हो भनेर सोधेर है। अनि त्यो मान्छे कस्तो इम्प्रेस भयो भने जसले आफ्नो घर गुमायो, जसको बालबच्चा कहाँ बसिरहेको थाहा छैन, जसको खाना कहाँ पाकिरहेछ थाहा छैन, तर मैले उसलाई फोटो खिच्दाखेरि चिया खानु हो भनेर सोध्यो भन्दा मेरो त्यत्रो ओरी गर्यो उसले भनेर यो चाहिँ तपाईँको चाहिँ सोसल मिडियामा भाइरलै भएको थियो कि।
हजुर हजुर।
यो एउटा तपाईँको चाहिँ प्रतिनिधिमूलक चाहिँ एउटा चाहिँ घटना मात्रै हो। मैले भन्न खोजेँ नेपालमा चाहिँ विदेशी पर्यटकहरूले चाहिँ देख्ने चाहिँ पिपुलको ह्याप्पिनेस पनि हो। Happiness will always generate positivity. जहाँ पनि के, जहाँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ युद्धरत मनस्थितिमा छन्, जहाँ मान्छेहरूले दुःख मात्रै चाहिँ सेयर गर्छन्, जहाँ मान्छेहरूले तपाईँको चाहिँ एउटा क्रन्दन मात्रै सेयर गर्छन्, त्यहाँ मान्छे जान चाहँदैन।
यो नेपालमा पर्यटनको प्रवर्धन गरेर च्यातिएका, मैलो लुगा लगाएका, डोको भारी बोकेका नेपालीहरूको जुन अनुहारमा मुहार देखिन्छ नि, साँच्चीकै समृद्ध नेपाल अथवा एउटा समुन्नत नेपाल बनाएर ती मुहारमा सधैँको लागि चम्किलो बनाउनको लागि नेपाल सरकारले अथवा सम्बन्धित निकायले, आम व्यवसायीहरूले के गरिदिनुपर्छ?
म लड्या लडै छु, मैले कुनै पोलिटिकल पार्टी चाहिँ बाँकी राखेको छैन, कुनै नेताहरू बाँकी राखेका छैन, होइन।
हजुर
र पर्यटनबाट यो देशको 25 देखि 40% चाहिँ तपाईँको चाहिँ एउटा इकोनोमिक एउटा सेगमेन्टलाई हामीले कायम गर्न सक्ने, त्यति हाम्रो आर्थिक वहन गर्न सक्ने यो देशको चाहिँ यो अर्थतन्त्रमा त्यति नेपालको पर्यटनले क्षमता राख्छ।
हजुर
तर अब त्यसको लागि चाहिँ तपाईँको चाहिँ कसरी जाने भन्ने कुरा हामी प्रपरली प्लान गर्न पर्यो, कसलाई इन्गेज गर्ने भन्ने कुरा प्लान हुनु पर्यो, होइन।
हजुर
अब तपाईँको चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा यो पनि एउटा प्रोजेक्ट हो। फर इक्जाम्पल प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ तिनवटा एस्पेक्टहरू हुन्छ हामीले काम गर्दाखेरि, भिजन, मिसन, एक्जिक्युसन, होइन। भिजन भनेको के हो? फर इक्जाम्पल भन्नुहोस् न, अब हामी 10 वर्षमा 25% इकोनोमी नेपालको चाहिँ तपाईँको चाहिँ उ गर्ने, होइन।
हजुर
अब यो इकोनोमीको चाहिँ एउटा सेगमेन्ट टुरिज्मलाई बनाउने, that is our vision.
हजुर
Mission भने अब त्यो गर्न के गर्नु पर्यो त, होइन? हामीसँग चाहिँ तपाईँको चाहिँ एक्सेसिबिलिटी कस्तो हुनु पर्यो, हामीले इन्टरनेसनल क्यारियरहरूलाई नेपालमा कसरी एलाउ गर्नु पर्यो, कहाँ कहाँ चाहिँ त्यो हाम्रो इन्टरनेसनल एयरपोर्ट हुनु पर्यो, रोड ट्रान्सपोर्टलाई हामीले इन्डियाबाट भने 135 करोडको जनसङ्ख्या, यता 140को जनसङ्ख्या, रोड ट्रान्सपोर्टलाई हामीले इन्डियाबाट कसरी फेसिलिटेट गर्ने, चाइनाबाट कसरी फेसिलिटेट गर्ने, हाम्रो कम्युनिकेसन सिस्टम कस्तो हुनु पर्यो, हाम्रो नेपाल एयरलाइन होम क्यारियरसँग कस्तो चाहिँ त कतिवटा जहाज हुनु पर्यो, त्यहाँको म्यानेजमेन्ट कस्तो हुनु पर्यो, यी सबै भिजनमा आउँछन्।
हजुर हजुर
हाम्रो मार्केटिङ स्ट्राटेजी के हुनु पर्यो, हाम्रो प्रडक्ट डेभलपमेन्ट कस्तो हुनु पर्यो, के प्रडक्टलाई हामी सेल गर्ने, होइन, यो भयो मिसनमा। अब एक्जिक्युसन भने यी हरेक कुराहरू गर्नको लागि को फिट छ त? हामीले त ब्याक रोमा गएर ट्यालेन्ट हन्ट गर्नु पर्यो। अगाडि जुन कार्यकर्ता आयो ल त त्यसको त यसको डिजी, तँ यसको सिइओ होइन र तँ यसको हो भनेर आफ्नो मान्छेलाई मात्रै जागिर खुवाउँदा त्यो मुलुकप्रति घात हुन्छ। र आजसम्म हामी चाहिँ यो विकासको अवधारणामा अगाडि सर्न नसकेको कुरा पनि कारण पनि थियो। हरेक प्रोजेक्ट फेल छ। हेर्नुहोस् न, एउटा ओभरफ्लाई ब्रिज बनाउन चाहिँ तपाईँको चाहिँ हामीलाई 5 वर्ष लाग्छ। आज 35 वर्षदेखि चाहिँ हामीले मलेम्चीको पानी भन्ने काका गुल भएर हेरिरहेको छौँ। Why? Incompetence र इमान्दारिताको कमी हो कि। त्यसकारण पर्यटनको चाहिँ एउटा निश्चित भिजनलाई हामीले सर्भ गर्ने हो भने हामीले इमान्दार रूपमा चाहिँ जानुपर्छ। हामी कुन नेपाली चाहिँ त्यो सक्षम छ। अब हाम्रो यहाँ नेपाली होइन, आफ्नो अगाडि चाहिँ कार्यकर्ता होइन, पछाडिको रोमा को छ, को घर बसिरहेछ, को रिटायर भएर घरमा छ होइन, को चाहिँ बाहिरबाट विदेशबाट पढेर आएर घरमा बस्छ, अझ को नेपालीहरू चाहिँ विदेशमा छन् होइन। राजा महेन्द्रले तपाईँको चाहिँ दार्जिलिङबाट चाहिँ ल्याएको चाहिँ कलाकार र चाहिँ यो सङ्गीतकारहरू हेर्नुहोस्, अमर गुरुङ, सूर्यविक्रम ग्यावाली, लैनसिंह बाङदेल होइन, अरुणा लामाहरू आज तपाईँको दशौँसम्म नेपालको सङ्गीत र कलाहरू उहाँले धाने होइन। नेपालको कतिवटा मूर्ति हरायो भन्ने कुरा इन्भेन्ट्री लैनसिंह बाङदेलले पब्लिस गरे हुनाले आजसम्म हामी त्यही पढ्ने र खोज्ने कामहरू गरिरहेको छौँ। ट्यालेन्ट हन्टिङ भने चाहिँ यस्तो हामीलाई चाहिने ट्यालेन्ट हामीले ल्याउनुपर्छ। कतिजना भेषबहादुर थापालाई अमेरिकामा पढ्दा पढ्दै ल्याउनु भएको अरे राजा महेन्द्रले, उहाँको चाहिँ एउटा जीवनीमा मैले पढेँ। इन्डियामा चाहिँ तपाईँको चाहिँ यो पिभी नरसिंह रावले वा राजीव गान्धीले लन्डन स्कुल अफ इकोनोमिक्समा पढाइरहेको चाहिँ मनमोहन सिंहलाई चाहिँ ल्याउनु भयो होइन, ल्याएर चाहिँ तपाईँको चाहिँ यहाँ ल्याएर अर्थमन्त्री बनाउनु भयो। पछि त्यो मनमोहन सिंह र पिभी नरसिंह राव हुँदाखेरि भएर उहाँले इन्डियाको चाहिँ एउटा इकोनोमिक डाइनामिक्सै चेन्ज गर्नुभयो होइन। इन्डिया फ्रिडम, इन्डियामा चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ कन्जर्भेटिभ प्रडक्टहरू हुन्थ्यो होइन। अब अहिले चाहिँ इन्डिया चाहिँ एउटा मल्टिनेसनल इन्भेस्टमेन्ट गएपछि इन्डियाको चाहिँ अहिले इकोनोमी नै कहाँ पुग्यो, इन्डिया कुन देश भयो होइन। त्यसकारण एक्जिक्युसन प्लानको लागि इमान्दार भएर अब कुनै पनि प्रतिष्ठानमा कुनै पनि प्रोजेक्टमा कसलाई नियुक्ति गर्ने भन्ने होइन, त्यसको लागि को जरुरी छ, कस्तो मान्छे जरुरी छ, योग्य मान्छे जरुरी छ।
योग्य पात्र चाहिँ को हो?
त्यो मान्छे यदि ठिक छैन भने विदेशी भए पनि हाल्नुपर्छ हामीले। कतिपय इन्टरनेसनल चाहिँ तपाईँको हो। अहिले टाटाले एयर इन्डिया किन्यो हेर्नुहोस्, उसले विदेशी चाहिँ सिइओ ल्याएर राखेको छ, उसले नपाएर हो नि इन्डियामा। अनि हामीले खालि राष्ट्रियताको कुरा गर्ने होइन, हामीले चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ एउटा इमोसनल कुराहरू गरेर बिजनेस त चल्दैन नि।
यो अहिलेको अवस्थामा नेपालको पर्यटनको आगामी यात्रा कस्तो हुन्छ, के देख्नु भएको छ?
अब भर्खर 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 कोभिड लागेर खुलिया छ होइन। अब तपाईँको चाहिँ मैले अहिलेको अवस्थामा हामी 2019मा तपाईँको 11,97,000 पर्यटकमा हामीले बुक क्लोज गरे, करिब करिब 75 अरब चाहिँ हामीले पर्यटनबाट रेभेन्यू ल्याएको। तर त्यो रेभेन्यू राष्ट्र ब्याङ्कको रेभेन्यूसँग मेरो अलिकति डाउट छ, मोडालिटी के भन्ने मलाई थाहा छैन। पर्यटनबाट इन्कम बढी नै भएको, खरब नागेकै हुनसक्छ, हुनुपर्छ। र अहिले यो खुल्योपछि म एकदमै उत्साहित थिएँ। म चाहिँ यो 2022मा 100% नै रिकभरी गर्ने, 12 लाख टुरिस्ट ल्याउने भन्ने चाहिँ मेरो योजना, म अलिकति एग्रेसिभ हिसाबले गएँ, त्यो हिसाबले मैले चाहेको पनि थिएँ। तर मैले अब मेरो सुनवाई पनि भएको छैन, अब मैले चाहिँ एक्टिभली काम गर्ने मौका पनि पाएको छैन। र त्यो के किसिमको मभन्दा बेटर म्यानेजमेन्ट सिस्टम र प्लान एन्ड प्रोजेक्सन चाहिँ राज्यको तर्फबाट आएको पनि छैन होइन। र यति भन्दा आशावादी भएर त्यति कुरा गर्दा पनि अलिकति फ्लजहरू चाहिँ दुईवटा कुराले चाहिँ अहिले हाम्रो भयो। जस्तै तपाईँको फर्स्ट 6 मन्थ्समा अब हाम्रो त्यति बेला एयर ट्राफिक 9 लाख थियो 19मा भन्ने, अहिले 2,37,000 मात्रै आयो भन्दा 24% आयो, 24.5% आएछ भन्दा अब यो हाम्रो स्प्रिङ सिजनभन्दा अटम सिजन चाहिँ हाई हो, 60-40कोमा जान्छ भन्दा अटम सिजनमा अब 36 लाख 2 लाख 3,60,000 आउनुपर्छ, यही रेसियो जाने हो भने भन्दा हामी चाहिँ टोटल चाहिँ डिसेम्बरसम्ममा 60% टुरिज्म रिकभरीमा पुग्छ मेरो विचारमा। र मैले चाहिँ अहिले यो कमसेकम 80% चाहिँ पुग्छ, सकेसम्म 100% नभए 80% पुग्छ भन्ने उ छ। यो किन भयो भने तपाईँको चाहिँ दुईवटा कारण, एउटा युक्रेन वारले गर्दाखेरि अब मान्छेहरूमा चाहिँ यो इन्सुरेन्स सरचार्जहरू हाई भयो, अनि त्यसले चाहिँ एउटा एक किसिमको त्रास जन्मायो, इकोनोमिक रिसेसन आयो संसारभरि। इकोनोमिक रिसेसन भने त्यो पैसाको फ्लो चाहिँ स्मुथ नभएपछि मान्छेले खर्च गर्दैनन् के, एउटा कारण त्यो भने। अरू कारणले यही वारको कारणले फ्युलको प्राइस एकदम हाई भयो भनेर भन्दा एयरफेयर पनि हाई भयो। 2019मा $800मा पाउने एयरफेयर अहिले $1700 छ के।
यो दुईटा कुराले गर्दाखेरि अब अहिलेको रेसियोमा पनि हामी 60% त पुग्नै पर्छ होइन, र अब अवस्था सुध्रियो भने बढी पनि होला।
हजुर।
तर 2023 चाहिँ कुनै पनि हालतमा हामी रिकभरी गरेर हामी ग्रोथमा जान्छौँ, मैले देखेको प्रोजेक्सन चाहिँ त्यो। पर्यटनको भविष्य उज्जवल छ, तर उचित चाहिँ तपाईँको चाहिँ के भने नीति निर्माण र सरकारको चाहिँ एउटा संरक्षणको खाँचो छ। वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलले नि रिसेन्टली पब्लिस गरेको रिपोर्टमा के त्यही भनेको छ, एकदमै राम्रो नेक्स्ट 10 इयर्स चाहिँ अहिलेसम्म 19सम्म हाम्रो एभरेज ग्रोथ 4% थियो भने अब नेक्स्ट 10 इयर्स चाहिँ 5.8%को एभरेज ग्रोथमा जान्छ भनेर भनेको छ त्यहाँ। यसमा तर के भने अफिसियलहरू, गभर्मेन्ट अफिसियल र चाहिँ पब्लिक चाहिँ एउटा सेक्टरका मान्छेहरू मिलेर एउटा चाहिँ कोअर्डिनेटेड एफोर्टमा चाहिँ जानुपर्छ भन्ने उहाँहरूको पनि सल्लाह छ।
हजुर। सुमन पाण्डेज्यू, यहाँको महत्त्वपूर्ण समयको बावजुद हामीलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हजुर हजुर उदयजी, तपाईँले पनि यो टेलिभिजन मार्फत अब आजको इन्द्रजात्राको दिनमा अलिकति हाम्रो इन्द्रजात्रासँग सम्बन्धित ऐतिहासिक पृष्ठभूमि, अलिकति राजनीतिक र असन्तुष्टिका कुरा, अलिकति पर्यटन मिलाएर जुन एउटा समायोजन गरेर यति कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुको साथमा, नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।